खाउन खानु खाइदिन्छु त म त। अनि अमिलो अमिलो भइछ आइपुग्यो। गाइज, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ अर्को भिडियोमा। यत्तिकै अनि आज चाहिँ म मामा घरबाट मुनि ठुलो मम्मीहरूनिर जाँदैछु, कुवापानी भन्ने गाउँमा, प्यार्जुङबाट, राइनस कुवापानीबाट। अनि दिदी, मामा, फुपूले मलाई बाई बाई, राम्रोसँग जाऊ भनेर बिदाई गरिराख्नु भएको छ। ल फुपू, ल फुपू, ल मामा, ल ङगे, ल छ्यानले तिदौ, ल छ्यानले तिदौ, ल कान्छी, ल ल ल फुपू, ल छ्यानले ग्याम, ल राम्रोसँग बस्नु है, ल हुन्छ मामा। म चाहिँ निस्क्यो। अँ हुन्छ, बाई बाई बाख्राहरू। ल ल फुपू, मामा, ल गयो। ल म चाहिँ यहाँबाट निस्क्यो अब फाइनल्ली मामा घरबाट। कति दिन बसियो मजाले मामा घरमा, मोमो सोमो बनाएर खाएँ हिजो, अनि धेरै कुराहरू गरियो भनौँ। अनि आज चाहिँ अब उता मम्मीहरूनिर राइनस कुवापानी जाने हो। अनि त्यो भोलि चाहिँ अनि म फेरि फर्किन्छु होला ब्याक टु पोखरा। अनि यता चाहिँ यस्तो छ है बाटो, पुरानो भ्लगहरूमा पनि देख्न सक्नुहुन्छ यो बाटो। पहिला चाहिँ यो बाटो यस्तो थिएन, पहिला चाहिँ एकदम कच्ची, के अरे, बिग्रेको रोड थियो। अहिले चाहिँ यहाँ बनाउनु भएको रहेछ यहाँको बाटो। सो जस रमाइलो लाग्यो मामा घर आएर। अनि कान्छा मामालाई चाहिँ भेट्न पाइनँ, किनकि कान्छा मामा टिचर हो नि त, त्यही भएर बिहानै जानुभएछ। त्यतै बाटोतिर स्कुल नजिकतिर भेट्यो भने भेट्छु, नभए म अब बाटोमा के के हुन्छ, कसो हुन्छ, हिँडेर जानु लागेको छु 1 घन्टाको बाटो। सो एकदम रोमाञ्चक हुन सक्नेछ। Let's hope तपाईँलाई राम्रो राम्रो कुराहरू देखाउन पाऊँ, रमाइलो कुरा गर्दै जान पाऊँ है त। टक्क म माथितिर गएर भेट्छु है त भाइ। धारा सानो भए पनि पानी चाहिँ एकदम मिठो छ है। अनि यो चाहिँ हाम्रो मामा गाउँको फुटबल ग्राउन्ड हो। यहाँ चाहिँ गेमहरू हुन्छ। अनि यतातिर चाहिँ पसल थाप्छ यतातिर चाहिँ। अनि पहिला चाहिँ यहाँ ठुलो पानी आउँथ्यो, अहिले चाहिँ सानो आएर रहेछ। अनि वेदर हेर्न सक्नुहुन्छ तपाईँहरूले, दामी भयो क्या वेदर नि, हिँड्न नि मजा आउने भयो। गरम गरम भएछ होइन, हुन त, तर केही छैन, केही छैन, रमाइलो हुँदैछ। अनि यति अस्ति नैको लास्टको त्यो दसैँको भ्लगमा चाहिँ दाइ र म हिँडेको थियो यो बाटो। सो मेरो बडेलाई चाहिँ अहिले मिस गर्दैछु मैले होइन, चट्ट लाएर यो बाटो बढेर म टक्क हिँडेको थिएँ नि त अस्तितिर, कुरा गर्दै टक्क यताउति भन्दै। तर अफसोस, के गर्नु, के गर्नु, एक्लै क्यार नि त, अब क्यार नि भन्दाखेरि अब यसरी हिँड्ने, एक्लै बोल्दै हिँड्ने। सो म चाहिँ आज लमजुङको प्यार्जुङको घना जङ्गलमा छु, एकदम अन्कटकार, अन्कटकार मतलब घना जङ्गलमा छु। सो हेर्न सक्नुहुन्छ, यहाँ जे पनि हुन सक्छ, जे पनि आउन सक्छ, जङ्गली जनावर तथा विभिन्न प्राणी पशुहरू। ऐसेलु रहेछ नि त यहाँ, त्यसैले म सावधान भएर हिँड्नुपर्छ। चराको आवाज सुनेँ मैले भनेपछि ऐसेलु खाइदिएँ भाइ, खाऊ न, खानु, खाइदिन्छु त म त। अनि ऐसेलु अनि सिधै खाऊ। अमिलो अमिलो रहेछ यार। सो टन्नै ऐसेलु चाहिँ टिभी राख्ने फुर्सद पनि छैन, फुर्सद भए चाहिँ थिएँ होइन। यहाँ काफलको बोट छ, तर काफल छैन, काफल छैन। त्यही हो, मेरो भ्लग चाहिँ हिजोको लाइक जे पाइ त्यही भयो। अनि खै के भयो के भएको, हिजो भ्लगै टेढो पेडो भयो।
त्यसको लागि चाहिँ सरी। अनि मलाई त्यो खास त्यो कस्तो अलिकति हिजो खोइ के भयो के भयो, अलिकति बनाउनु मन नि लाग्यो, बनाउनु मन नि लागेन, त्यस्तो भयो क्या। हात त यसरी बोलिरहेको थियो त, हात त दुख्दो रहेछ त यार, यसरी समाएर हिँडेर अगाडितिर यस्तो देखाउनु पऱ्यो यार। हात गल्दो रहेछ नि त, लास्टै गल्दो रहेछ नि त। अन्त लास्टै हो साइको। अनि हेर्न सक्नुहुन्छ, यो चाहिँ जङ्गल फाडेको छ, घना जङ्गल फाडेको छ। चराको कुहु कुहु। म हो, म म म हो। हल्का को हो भनेको छ नि त चराले, त्यहाँदेखि म हो, म हो भन्थ्यो कि। अनि त्यही हो, बाटो चाहिँ हाम्रो मामा घरको यस्तै छ, तर त्यस्तो बिग्रेको बाटो नि होइन है, यतिको चाहिँ एकदम राम्रो बाटो हो गाउँ आउने चाहिँ। अब अलिअलि गाउँको बाटो त कच्ची त हुनै पऱ्यो नि, तर अलिकति साधनमा होइन, बाइक साइक भएपछि चाहिँ दामी मजा आउँछ कि, दामी धुलै पुतो तुतो त पटापट गर्दै। तर अफसोस छैन नि त, हिँड्नै पऱ्यो दुइटो खुट्टाले। डोना थापा दाइले भने जस्तै भनिदिउँ न हामी पनि। ठिक छ। सो के बोलौँ के बोलौँ हुन्छ हेर्नु होइन, अहिले चाहिँ पागल जस्तो जङ्गलको बिचमा छ नि त, बाल लागेन नि त मलाई, त्यही भएर म चाहिँ अहिले बोली बोली प्यातर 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 के के बोलिरहेको छु। अब त्यो मान्छे मान्छेको भित्र आएर कहाँ यसरी बोल्न सक्नु म त, आमामा लाज लाएर मुन्टो फर्काएर आउनै हुन्थ्यो नि। अनि चराहरू चिल गरायो यार, चिल गरायो चिल। अनि यहाँ चाहिँ यसो थके सके मार्नलाई बनाएको चौतारा जस्तो छ, त्यो बितेको मान्छेहरूको नाममा चौताराहरू बनाइदिएको छ। अनि त्यही हो, घाम मामाले फेरि कालो हुन्छ भान्जा, मेरो भान्जा कालो हुन्छ, डर्छ भनेर चाहिँ फेरि छाता दिनुभएको छ। त्यो छाताको प्राइसको कुरो नभन्नु क्या, एकदम करोड करोडको छाता हो, करोडको छाता। Happy Singapore, all the way from Singapore. त्यस्तो हो नि त फेरि। आया हात गल्दो रहेछ यार साँच्चीकै। गाइस म अहिले त्यहाँ भिरमा पुगेपछि भेट्छु है, भिरमा खतरा भिड छ क्या यहाँको, त्यो भिरमा गएर तपाईँहरूलाई देखाउँछु है त। सो हेरिराख्नु। सो म यहाँ यस्तो ठाउँमा आइपुगेँ, सायद यो कोके गाउँ आइपुगेँ होला म। मलाई राम्रोसँग थाहा छैन है गाउँको नाम चाहिँ। यहाँ मुनि गाउँ छ टक्क अलिकति, यहाँ मुनि गाउँ छ। म पुग्नुपर्ने चाहिँ यता हो है गाइस, उतापट्टिकोमा हो। अझै जानु छ टक्क लाएर। अघि भर्खर डराउ चर्केको थियो है घाम। म त कालो मान्छे होइन, ला चिन्ता लाउँछ यार घामले डढ्छ भन्ने, किन हो? तपाईँहरूलाई त्यस्तो लाउँछ कि लाउँदैन? यदि म जस्तै कालो मान्छेले हेरिराख्नुपर्छ भने। ठिक छ, अन्त अब टक्क जाने हो चट्टसँगले। ल बाइक भयो भने चाहिँ मजा आउँछ यार। भ्यू यस्तो छ, चट्ट म लाएर हिँडिरहेको छु, चट्ट लाएर। तपाईँलाई म त्यो डिलतिरै गएर भेट्छु यार, यो त के देखाउने, मान्छेहरू आउँछ, मलाई मान्छेहरू हेर्नु लाज लाग्छ। सो उतै गएर भेटौँ। सो मैले भनेको भिरमा म आइपुगेँ है त गाइस। अनि टक्क मैले भनेको भिरमा म आइपुगेँ। अनि म जानुपर्ने चाहिँ अब यहाँ हो, यहाँ हो, यता ट्रक लिएर यहाँ हो। यहाँ टक्क यहाँ मुनि एउटा गाउँ छ, यो गाउँको नाम चाहिँ मलाई खासैसँग थाहा भएन। अनि मैले चाहिँ अघि चस्मा लगाएको थिएन, अघि किन चस्मा लगाएको भन्दा चाहिँ घामले लास्ट आँखामा हान्यो कि, त्यही भएर चाहिँ चस्मा लगाएर चस्मा लगाइदिएको, लास्टै गाह्रो भयो कि हेर्नलाई। अनि भ्यू हेर्न सक्नुहुन्छ, भ्यू त भ्यूको कुरै जति कुरा गऱ्यो त्यति कम हो भ्यूको त यस्तो दामी छ। कति बोल्न पनि नसके जस्तो भयो यार म, के हो म भ्लग गरेर खाला जस्तो छैन यार म। अब भ्लग गर्ने मान्छेलाई अलिक चट चट चुट चुट बोल्नुपर्छ, बोल्दै बोल्दैन रे यार, के भन्ने यस्तै छ। आँखा सर्जरी गरेको हो नि त, त्यही भएर अलिकति यसो घामबाट अलिकति बच्नुपर्छ भनेर भन्नुभएको थियो डक्टरले। अघि चाहिँ लगाएको थिएन, घाम जाउने जाने भएको थियो। अनि अघि त लास्टै आँखा टिलिक्कै खायो क्या, अनि त्यही भएर अनि फेरि चस्मा लगाएको।
अनि चट्ट लाएर यहाँ आइपुगेँ। झोला छ यार, एक्लै के गर्नु, एक्लै हिँड्न पनि सिक्नु पर्दो रहेछ जिन्दगीमा, होइन? ठिकै छ। घामले दह्रो हानिरहेछ, ब्राइटनेस लास्ट चकिलो भइरहेको छ घामको। अनि अब धेरै छैन है, अब त्यही 20-25 मिनट होला अब गाउँमा पुग्नलाई। अझ 20-30 मिनट होला धेरैमा, अब आधी घन्टा जति। त्यसपछि चट्ट फेरि पुगिहाल्छौँ। अनि खासै धेरै लामो बनाउनु मन लाउँदैन भिडियो है, सर्ट सर्ट हाल्न मन लाग्छ, तर सबै हाल्न मन लाग्छ। एडिट गर्ने बेलामा अलिकति मलाई त्यो सिक्नुपर्ने छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट पार्टहरू भेटाएर हाल्नलाई। अनि यहाँ चाहिँ यस्तो दामी छ कि यो ठाउँ चाहिँ खतरा लाउँछ, किन किन मलाई दामी लाग्छ यो ठाउँ। ठ्याक्क गहिरोमा छ नि त, दामी लाग्छ। गर्मी गर्मी फेरि बहुत छ क्या, गर्मी चाहिँ घामले बहुत कटनी गर्छ। चट्ट लाएर अब म यस्तो देखाउँदै हिँड्छु, पछाडिबाट बाइक हेरेको छु, बुलेट चढेर र मलाई भएन बालेट पराएर सयो। अनि यस्तो कि गर्मी ज्यादा धेरै धुप। कहिले होला यार यसरी यार, म पनि कहिले होला यार आफ्नो बुढीलाई टक्क बुलेट बाइकमा सर पछाडि राखेर यस्तो बाटोको राइट लिने गर्दै क्यार्ने क्यार्ने दिन अब आउला नि दिन हाम्रा नि भनेर भने जस्तो कि। केही छैन, केही छैन। काफलको बोटहरू त टन्नै छ हेर्नुहोस् है, तर म रुख चढ्न सक्दिनँ। काफल त छ कि के हो छ त, तर म रुख छ त रहेछ, तर म रुख चढ्न सक्दिनँ। गाह्रो छ नि यार। बाँदर भए भए चट्ट चढेर झारेर ल्याउँथे, के गर्नु, रुख पनि चढ्न आउँदैन। क्यार्ने त अब चढ्ने भए क्यार्ने तर मैले अब क्यार्ने हो। ओहो सानो बोटमा रहेछ होसले एउटा दुइटा टिपेर के काम, बोटै टिप्नु पाए पो होइन। अनि ल गाइज त के भन्नु साथीहरू, म अब एकचोटि कहाँ गएर बोल्छु त, के गर्छु त भने मलाई पनि थाहा छैन। बाटोमा त्यस्तो केही इन्ट्रेस्टिङ अझ देख्यो भने चाहिँ म देखाउने कोसिस गर्छु, नत्र भए त त्यही त हो। अब टोइ टोइ हिँड्छु, टोइ टोइ जान्छु एक्लै लन्ठ्याङ लन्ठ्याङ घामको तेजमा। मर्लाको कुकुर जस्तो भयो यार म त। त गर्मीमा कुकुरहरू जिब्रो निकालेर बस्छ त यार, त्यस्तै भयो त यार। म त गर्मीले पानी पनि ल्याएन, म अघि देखाएको फेरि पानी तिर्खा लाग्यो यार, प्यास लागेको छ। सो लो गाइस है, हेर्दै गर्नुहोस् है त, म देखाउँदै गर्छु तपाईँहरूलाई। गर्ने आइपुग्यो, काम गरिरहेको छ होइन। गर्ने आइपुग्यो, म त्यसरी छैन हो, तनाव पऱ्यो। चट्ट लगाएर भत्काएको रहेछ। कोही हुनुहुन्न भित्र? मम्मीहरू हुनुहुन्न? ए उता जानुभयो? ए हुन्छ हुन्छ। यस्तो बनाउनु भएको रहेछ घर। अँ हुन्छ हुन्छ। यस्तो बनाउनु भएको रहेछ घर। यो घरलाई चाहिँ रिबिल्ड गरेको हो। सो लास्टै गर्मी यार। ल आमा यता मम्मी आएपछि अनि यताउति गर्नु पर्ला। मम्मीले हेर्नु मम्मी पनि त्यस्तै होला जस्तो छ। सो गाइस, एभ्री स्माइल फेरि ब्याक हुन्छ कि ल। हिजो खासै त्यसपछि भ्लग गर्न पनि पाइनँ। अनि अहिले चाहिँ बिहान हामी चाहिँ आलु बखरा टिप्न जान लाग्यो मम्मी र म। आलु बखरा यसमा चट्ट टिप्नुपर्छ। उयो टिप्ने रे। उयो होइन त बोट। के पर्छ आमा फानी। सो फानीको घरमा टिप्न छु हामी खुर्पानी।
छैन। छैन त खुर्पानी।
सोध्दैन खाना कता हो खुर्पानी छ
उता एउटा दुईवटा रहेछ।
छ छ छ छ न त, तर बिचमा टिप्न सक्दैन भन्ने कुरा।
खुर्पानी।
नमस्ते फानी।
एउटा खुर्पानी भुन्डी खानी सिधे पछि खानी।
ए
यो होला त लगा। ए अरे खानी यहीँ लाग्ने होला ल। यो टोपु गर्ने हो, राम्रोसँग चढाइ।
कता यहाँबाट चढ्ने?
अँ ल छोड त। उतापट्टिको रुखमा जाउँ त। उतापट्टि नि
यहाँ चढ्नुहुन्छ।
चिन्दैन नि त कुन खानी हो, बिसबी फेरि खबर खाने यही टिप्यो नि हुन्छ।
कता छ त्यो त हेरेर टिप्छ कति हाम्रो मिठो नि।
दियो खाने।
पाटा रोसिन्छ पाटा अरू।
त्यो नै म खाने त्यो
सो एउटा दुइटा एउटा दुइटा छ। यता पाकेर रहेछ, उता खस्नु लाग्छ पाकेर।
अन्त नि यो भन्दा चुनै मिना खाने चुनै टोना हो।
तपाईँ चढ्छ, म चढ्छु।
यहाँ हो नानी।
है म चढ्छु नि त।
म चढ्छु ल।
त्यो खामा।
खाम खाने यो भइदिरहेको तान्नु।
तपाईँ बस्नु, म टिप्छु। म चढ्छु कि तपाईँ बस्नु। म गाइस चढ्छु अब।
राम्ररी चढ ल।
तपाईँहरूले सोच्दै हुनुहुन्छ होला, घरि यो रुख चढ्छ काफलको, घरि खुर्पानीको रुख चढ्छ भनेर। के गर्नु, अर्ग्यानिक, सबै अर्ग्यानिक, गाउँको अर्ग्यानिक। ढिलो भइसक्यो है। यहाँ टन्नै छ। अन्त बाजे बाथीले हेर्दा अब यहाँ ट्याप ट्याप टिप्नु पऱ्यो। एउटा हातले यहाँ दह्रो समातिरहेको छ यसरी, आधी आधी टिपिसक्यो। सो त्यो यार डर पो लाग्दो रहेछ रुख चढ्दा त। अब म एउटा दुइटा ट्याप टुप्प टिपेर अब मुनि झर्छ है त। है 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 साथीहरू, है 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 है। सो हेर्नुहोस्, यति टिपेर लिएर आउन सकेँ मैले। म यहाँ भन्छ टन्नै छ छनु त, तर कहाँ सबै खाएर भएन। जाऊँ मम्मी, अब फर्किनुपर्छ आज, बस छुट्टिएला। यो खानु त
लिएर जानु पर्दैन।
यो म बोक्छु।
त्यो टिनले काट्छ है।
आयो, म हिँड्दै गरौँ। आइयो आयो, हामी चाहिँ यति टिप्यो भनेर देखाउन चाहन्छौँ।
उजा तारो कति छ खानी? आखि जिउवा यही खानी। यही नाम क्या मुगेरी।
हाम्री आमा साह्रै नै बाठी छन्, चामलसँग पिठोको सारी छन् भनेको जस्तै भयो कि। टन्नै छ। सो टिप्यो, सो यो कसको लागि होला, को कसको लागि होला हेर्दै हुनुहुन्छ होला होइन, को कसको लागि थाहा छ होला नि। भाइ काफल ल्याइदिनु भनेको थियो, सरी काफल ल्याउनु पाइनँ, तर दाइले हँ म त कुखुरा हेर्न तर्सेको त। ल यो भाइहरू जस्तो रहेछ सबैजना। यस्तो डोरी पर्छ है, ढिलो भइसक्यो नि त, अनि फेरि मैले पोखरा जाने गाडी पाउँदिनँ नि त, त्यही भएर कुदेको चटल। ए सुयोग भाइ दौड्यो। मेरो ली भाइको लागि है, ली भाइ, सुयोग भाइ, लाल भाइ, जति पनि सबैको लागि यी आउँदैछ माल। ल्यायो बा टिन? टिन ल्यायो?
टिन पत्ता ल्यायो, त्यो प्लेन पत्ता ल्याएन।
डुम्रेको गाडी गयो के हो?
डुम्रे गएन, ऊ आउँदैछ।
आउँदैछ? कहाँ?
उ त्यहाँ उता।
म ढिलो हुने हो नि त। ढिलो होला जस्तो छ है साथीहरू। अब म रेडी हुनु पऱ्यो उता जानको लागि। सो आजको भ्लग यति नै हुन्छ होला, किनकि म उता गाडीमा चाहिँ भ्लग बनाउनु सक्दिनँ क्या, लाज लाग्छ, कन्फिडेन्ट लेभल बढेको छैन, कन्फिडेन्ट लेभल छैन अहिले। सो त्यही भएर अहिलेको लागि यति नै। सो अर्को भिडियो नआउन्जेलसम्म स्टे ट्युन अनि keep supporting, keep loving. So thank you for watching. Bye, have a good day.
यो कार्टुनमै लाने हो, कार्टुनमै लैजाए।